नमस्कार साथी हो, म चाहिँ यहाँ डिलोमा छु, पुर्णगाउँमा। यहाँ चाहिँ ठुलो पहिरो छ, घर विस्थापित गरेको छ, डिलोको गाउँ पुरै विस्थापित गरेको छ। यसको स्थलगत रिपोर्ट गर्न यहाँ आएको छु।
तलै जानु पर्यो
यहाँको स्थानीयवासी पनि आउँदै हुनुहुन्छ पछाडि पछाडि। कति सालमा गएको यो पहिरो?
भन्नाले पोहोर कति साल भएको नि।
ए हो, पुरै खेत। ओहो, पहिरो त डरलाग्दो भएर रहेछ।
यहाँ हामीले कोदो कोदो छरेको थियौँ अरे हँडिया।
हजुर,
यो कोदो भएको सबै ल यति बाँकी थियो। अन्त बाँकीमा त्यही गहुँहरू जौहरू छरेको। यही पनि कमाऊ खाऊ भनेर कोकोले कमाऊ र खाऊ भनेर दिएको पऱ्यो। अब कोदो सबै यता त्यता।
पहिरो त ठुलो भएछ नि। ओहो, यहाँ बस ए यहाँ हत्ते।
हाम्रो यहाँ घर थियो क्या पहिले। हजुर, पहिले यहाँ घर थियो। यहाँ पनि चगेर अनि चगेको अरे। अनि ससुराले उता गराउनु भएको, उता त नि फेरि लहट लहट।
हजुर हजुर, ऊ त्यहाँ आँगन जस्तो छ नि, आँगन जस्तो छ नि त।
हजुर।
ल, त्यहीँ घर थियो त्यो बाँसको त्यहाँ। कति साल भयो यो पहिरो गएको?
यो पहिरो गएको त सानो सानो त परार हो, 3 वर्ष भयो क्या हो।
3 वर्षदेखि एकदम गएको छ।
अहिले ठुलो भयो अहिले बर्खा।
ओहो, यस्तो यत्रो खेत है सबै।
यो
यहाँ धेरै पानी छ कि के छ?
खै के छ भल आएपछि तल निस्किन्छ करे।
ए
भल उमाको भलबाट जम्मै भित्र भित्र तल निस्किँदो रहेछ। अनि तल सासिएर अन्त यस्तो भयो त।
कमेरो पनि छ त्यहाँ होइन?
हजुर, कमेरो सबै कमेरो माटो हो यो।
ए भनेपछि त कमेरो माथि लर्क्यो
यो कुको खेत पर्छ। यो
सबै।
कुको, यो उमाको कुको हो। यो मलाई कमाउने भनेर दिनुभएको।
हजुर
अनि यहाँ हाम्रो घर थियो, यहाँ खर्ती त्यहाँ गोविन्दीको माथि घर गराउनु भएछ उहाँले नि।
हजुर,
गोविन्दी बाबुको घर थियो यहाँ। जग्गाहरू, त्यो जग्गाहरू नि उहाँहरूको हो। हाम्रो जग्गा नि थियो यहाँ, सबै लैदियो।
कतिवटा घर थियो यहाँ?
यहाँ यता 3टा गोर्सालहरू थियो।
हजुर हजुर।
घर बस्ने ठाउँ त 2टा थियो, तिनवटा के 4वटा 5वटा थियो।
ए यहाँबाट तलको बासिन्दाले औला पनि सबै उ भयो होला।
हजुर, यही रोड गएर ऊ उहाँको उहाँ आउनुहुन्छ नि उहाँको
तल पनि घर सबै पुर्यो,
तल नि जम्मै जग्गाहरू हजुर, सेतु डल्लेउरा सेतु
डल्ले बटार। भेरी खाल्टेको।
हजुर, भेटिहाल्छ पुसाउको सबै सुन्तलाहरू यता यता थियो, जग्गाहरू नि अब उ भयो। यो आदि गएको कान्छो पुसाउको हो। हाम्रो कान्छो पुसाउ माइलो पुसाउको हो यो आदि गएको नि यहाँ, यो ऐमुखाको।
हजुर हजुर, नमस्ते हजुर, नमस्ते नमस्ते नमस्ते। ल, पहिरोले त बर्बाद पारेछ नि त।
पहिला त जम्मै सकिन्छ, यो पुर्णगाउँको फाँटै लानु गयो।
त्यही त है। अब बाँसहरू सारेर हुन्थ्यो कि के हो,
बाँस सारेको गरे हुन्छ कि
लर्काइदियो।
लर्काइदियो पो तल तल पुरै।
बाँस अमिसो सारेको गरी कोही बाख्राले खाने, कोही लर्काउने।
अब यत्तिकैमा थाम्ने त उँभो जान्थेन, नत्र त अहिले बर्खैमा जान्छ नि। तल भाँचियो भने त माथि त काम हुन्न पो।
हो, त्यो ठुलो पहिरो गएछ नि। यहाँ रुखहरू पनि जम्मै लगेछ होइन?
रुख थियो गरी ल सबै तल।
उनीहरूको घरलाई सुद्धा असर छ। तल दुईवटा घर छ नि हाम्रो तल त।
हो, अझै छ कि गयो तलको घर?
घर त छ,
मान्छे बसे।
घर मात्रै छ, त्यो यता पनि पहिरो गएछ, यता पनि गएछ, पहिरो गएछ, बिचमा छन् क्या दुईवटा घर।
कसको घर त्यो?
डल्लेवटा ढुवाना
ए
एउटा
सेतु।
उहाँहरू त्यहाँ कता जानुभयो?
हजुर,
बसाइ सरेर जानुभयो?
जानु भएन।
जानु आएन।
बर्खै पानी आए बेला तल मालदाई कहाँ गएर बस्नुभएको अरे।
हजुर हजुर,
अनि त्यहाँ पानी
राजाराम दाई कहाँ जानुभयो बर्खा हिउँदा। एउटा फेरि हाम्रो दिदी पढ्नुहुन्छ
अचेल त उहीँ बस्नुहुन्छ। यो घाम लागेको बेला त पानी आयो बेला।
अब पुछारा यस्तो भएपछि त के बस्न खानु हुन्छ र।
त्यही त नि है।
बर्खा लान त कता आउँछ अनि डर लाग्ने।
यहाँ मूल त छैन।
मूल त यहीँ पलाउँछ क्या, कता कता त भाँसिएर आएर।
ए यहीँ यहाँ
उमा त भाँसिएको थियो क्या, अनि उमापट्टि बर्खा पानी हो।
माथि खेत रोपेपछि त्यहीँबाट सासिएर आउँछ मुनि मुनि। यहाँ त पनि चिर्रे।
अनि घर भत्किन लाग्यो, घर भित्र यसो लरङ लुरुङ गर्नु लाग्यो बेला घग्रको होला भनेर त्यहीँ छ अरे भनेर भन्नु।
मैले त भनेको
ल सबै यसरी ढाँचा फाटेर चाहिँ।
टेक्दा त होइन, गोरुहरूले।
यहाँ हाम्रो पहिले घर थियो,
हजुर।
त्यो उता यहाँ ऊ त्यो खमिङको बुट्टा त यहाँ थियो, यो जग्गामा थियो, यो तल
ए लर्केर उतापट्टि पुग्यो।
घर थियो, यहीँ नै चगेर ससुराले उता सार्नु भएको गरी यहीँबाट नि अब दाउरा साउरा केही छैन क्या।
हजुर।
फेरि मेसिन लाएर अनि कति 7-8 हजार तिरेर दाउरा काटेर त हेर्नु त जम्मै लडेर राखेको रहेछन्। उही यही हो दाउरा हो नि।
कोही पोहोरको होला कोही अहिलेको होला।
यत्रो ढाँचा फाट्यो नि। है पहिरो त
पानी हामीले नै लाने पानी हो यस्तो।
यो पानी पाइप लगाएर घर लानु भएको थियो।
त्यही पोल्ने नि, पोल्ने भएर यहीँबाट लगेको पानी पहिरोले लङ्लुङ्ग पारेर यो।
यो कस्तो तलतिर घर यता घर त जोगिएछ।
ए हाम्रो त पोलिए र तलतिर अरूभन्दा नि तलतिरको गरे भए त्यो बाँच्यो कि के हुन्छ जी लान जानु है हुन्छ माटो खिचेर पहिला गर्दाखेरि सबै सरहरू पोखराबाट कता कता आएर अनि त्यो पहिरोको गरेर खिचेर लानुभएको।
बाँझो। हस् हजुर।
अनि पालिकाबाट पैसा मिलेपछि पालिकाबाट उता छनौट भएपछि पैसा मिलेपछि उयो अनुसारको घर गराउने भनेको नमिल्ने जस्तो भयो, नमिल्ने जस्तो भयो।
ए
अनि जम्मैलाई गुहारेर लौ म कहाँ बस्छु भनेर गुहारेर अन्त जम्मैलाई जुम्ली हात गरेर अन्त छाप्रो गराएको
हजुर हजुर।
के गर्ने
चाहिँ विस्थापित भएपछि यहाँ धारो पनि त्यत्तिकै भएछ।
यो धारो यी दुई घरले भनेर गराएको।
यति गजबको घर रहेछ यो, यति गजबको बार्दली हालेको घर रहेछ, सबै पहिरोले।
हजुर
ए यहाँ पनि यस्तै चिरिछ नि।
लोट्नुलाई र
हजुर। ल यहाँ पनि गोठशाला रहेछ, यो गएछ।
हजुर यहाँ भैँसी बाँध्ने गोठाल थियो, ऊ त्यहाँ घर थियो, ऊ उतापट्टि खर्ती बाजेको अलि तलतिर खर्ती बाजेको थियो, अलि माथितिर हाम्रो थियो, कान्छो ससुराको थियो।
हजुर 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 हजुर।
यहाँ त पहिला त बगबगी थियो नि, गाउँै थियो नि, गाईहरू बाँध्ने,
हो नि, यहाँ त गाउँै थियो नि डेलोको पुरै। हजुर।
बगबगी थियो पनि अहिले यस्तो भयो त्यहाँदेखि।
यस्तो चिरियो नि सब यो बारीहरू है,
हजुर
सबै बाँझो।
बारी त्यहाँ हाम्रो गोरा चार गोरा तिनै छोटा थियो अरे भाइ बगालेको ल, अनि गोरा दुई गोरा दुई छोटा थियो गरेको त्यही लछादेर त्यहाँ
हजुर। यहाँको बारीहरू त पुरै खरबारी पल्टेछ पहिरोले। यी यस्तो डरलाग्दो तरिकाले गएको नि पहिरो त। आम्मामा, ए माथि नै गाउँै टाल्न त है, जम्मै हिँड्नै नसक्ने। बल्ल बल्ल आए मात्रै उहाँ आउँदै हुनुहुन्छ। ल हेर्नुहोस् यो बारी सबै यस्तो ठुलो ठुलो ढाँचा फाट्यो यी चिर्रे।
यसरी पहिरो गएको चाहिँ ठुलो विशाल पहिरो गएको छ। ल हेर्नुहोस् यहाँबाट हो दिलमा त भट्केला। पहिरो त तलसम्म औलै पुगेर चाहिँ उहाँ तलको खेत पनि खाएछ नि सबै। वाह तलसम्म पुरै खेत पनि पुरै उ गरेछ। हेर्नुहोस् पहिरोले। हजुर डिलमा जोखिम छ। ओहो पहिरो त तलैसम्म छ, सँगै भिर रहेछ नि तल त। ए है धेरै दिलमा जानु पऱ्यो। अब कसरी रोकथाम गर्ने? उता त बाँस रहेछ नि त्यत्रो।
हजुर, उता बाँस यो धेरै बढी उतिस भएको अरे, अनि धेरै बढी उतिस भएकोमा ऊ आउँदो रहेछ, पहिरो लगाउँदो रहेछ नि।
अँ ए अँ
यहाँ त उतिसहरू खरबारी, यो त पुरै तलैसम्म खरबारी हो।
हो, जग्गा पनि थियो, बारी पनि थियो।
हजुर। हजुर, बारी पनि थियो, बारीको त्यो जग्गा बारीको पुछारमा त यस्तै उलोहरू उतिसहरू मौवा चिलाउने यति त थियो नि त यहाँ।
पहिरो अब खै पहिरोसँग कसले सक्ने हो पहिरोसँग है।
पहिरोसँग के कसले सक्ने हो र नि? अब पहिरोसँग त अब मान्छे भेल पहिरो लाउने र मान्छे लाउने एउटै त हो नि।
हजुर
दुःख पऱ्यो नि दुखाइ नपर्दै हुन्थ्यो कि दुःखमाथि नि दुखाइ पर्ने भयो, पहिरोले नि लखाट्ने भयो, झन् भएन भनेर आगो लाएर त्यस्तो बिजोग भयो, के गर्ने त्यस्तो।
हस् त ल जाम त उता।